फोनहरू सबै अफ छ। मैले आज पनि ट्राई गरेँ होइन, मसँग उसको फोटो छ नि त, किन सार्वजनिक गर्नु, मान्छे सबै एउटै न हो, गल्ती सबैबाट हुन्छ, एउटा मौका दिनुपर्ने पर्छ भन्ने मलाई लाग्यो होइन। अनि मैले चाहिँ फोटो सार्वजनिक गरेको थिएन, यो 6-7 महिना यता पनि गर्दिनँ हो। म चाहिँ आज आजित भएर चाहिँ उहाँको फोटो सार्वजनिक गर्ने क्रममा छु होइन। पहिला चाहिँ फोटो हेर्नु होला है, म फोटो देखाउँछु उहाँको। यही मान्छे हो है, मेरो नागरिकता देखाएर तपाईँलाई ठग्न खोज्दैछ भने तपाईँहरू सतर्क हुनुहोला होइन। हरि थापा मगर, फेरि रिपिटेडली रिपिट गर्दैछु, थापा मगर यो चाहिँ जहिले पनि मास्क लगाएर हिँड्छ, मास्क कहिले पनि खोल्दैन अनुहारबाट। र यसले चाहिँ मेरो नागरिकता यससँग छ, यसले मेरो नागरिकता लगेर राखेको छ। एउटा मान्छेको नागरिकता लगेर राख्नुको उद्देश्य के हो त? यसले मेरो पैसा त ठग्यो। चाहिँ साथीहरूलाई के भन्न चाहन्छु भने प्लिज यसको भिडियो है, यसको फोटो भएको क्लिप छ नि, त्यसलाई चाहिँ काटेर कृपया भाइरल बनाइदिनु होला, जति सक्दो जताततै छरपष्टै हालिदिनु होला। यसले मलाई मात्रै ठगेको पनि होइन होइन। नमस्ते नमस्ते साथीहरू, नमस्ते साथीहरू and welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि मैले हिजो उठाएको विषय थियो जुन चाहिँ अब कम्प्लिटली यही कुरा गरौँ होइन। भ्लग्सहरू पनि हेर्नु होला, मेसेज आयो कस्तो डर नभएको यो मान्छेलाई मेसेज आयो होइन। अनि त्यही त बहिनीलाई सेयर गरेको थिएँ क्या, नाम नभनिराखौँ घरिघरि होइन, यही कुराहरू उसले म्यासेज गर्दै। अनि त्यसपछि यही कुराहरू चाहिँ कम्प्लिट गरौँ पहिला होइन। मैले चिनेको मान्छे दया माया पैसा त खायो, नागरिकता माग्दा पनि उसले दिएन भन्ने कुरा मैले हिजै कम्प्लिट गरिसकेँ तपाईँलाई। किनभने दया मायाले मैले पैसा मागिनँ, नागरिकता मागेँ, खाओस् थिएन होला, दसैँ खर्च उठायो खायो भन्ने जस्तो लाग्यो। अब हिजोको के भयो त, पत्ता लाग्यो कि लागेन भन्ने कुरातिर जाउँ। मैले हिजो भिडियो हालिसकेपछि चाहिँ मलाई मेरो नजिककै एकजना दिदी अन्जना दिदीले फोन गर्नुभयो, एकदमै नजिकको दिदी। अब नजिक भनेर त्यस्तो keep on touch up and down उहाँकोमा जाने यहाँ आउने त्यस्तो होइन होइन, बट दुःख सुख पर्दा सेयर गर्ने दिदी चाहिँ उहाँ हुनुहुन्छ। मैले चिनेको उहाँलाई 4 वर्ष हुन लाग्यो होला मेबी है, भइसक्यो कि हुन लाग्यो त्यस्तै। अनि उहाँ अब मैले धेरै नाम लिइरहेको थिएँ स्कुलहरूको, सरहरूको, म स्कुल पढाउने भएको भएर पहिला मैले नाम लिइराख्दाखेरि चाहिँ अन्जना दिदीको पनि बाबुहरू रिलेटिभ्सहरू त्यही स्कुलमा पढेको भएर चाहिँ अनि उहाँलाई पनि चाहिँ अब यी सरहरूको नाम आयो, स्कुलको नाम आयो भन्ने लाएर मलाई सोध्नुभयो। अनि सोधेपछि के भयो भने त्यो मान्छेको डिटेलहरू पत्ता लाग्दै गयो होइन। अब मैले उसको घर सर सबै अब पत्ता लगाउने क्रम मेरो अब जारी छ होइन। र मलाई एटलिस्ट ऊ ठगै हो भन्ने, अनि कता कता अब मान्छेले उहाँहरूले भनेअनुसार खेलकुद नेपाल सङ्घमा पनि खेलकुद सङ्घमा पनि ऊ आबद्ध छैन भनेर सुन्नमा आयो होइन। अब के के आउने हो, तर बिट अपडेट चाहिँ गराउन चाहेँ होइन। मैले स्टिल आज पनि मान्छेलाई मैले यत्रो 6-7 महिना चान्स दिएँ भने म फेरि किन बोल्दैछु भने बिट इन्फर्मेसन उसको आयो होइन, उसको घर उसको के के म के गर्छु त्यो इन्फर्मेसन म यहाँ खुलाउँदिनँ अहिले होइन। त्यही भएर म यहाँ के पनि भन्दिनँ होइन, म के गर्छु फर्दर भनेर चाहिँ म खुलाउँदैन। मैले जति थाहा पाएँ जे होस् उसको इन्फर्मेसन मलाई आयो, ऊ कस्तो मान्छे हो भनेर मैले धेरै चाहिँ मैले उहाँसँग उहाँ नजिकैका अथवा ननजिकै उहाँलाई चाहिँ जे होस् चिन्ने मान्छेहरूबाट मलाई इन्फर्मेसन आइसकेको छ होइन। म नामहरू चाहिँ एकदमै प्राइभेटली राख्न चाहन्छु किनभने मलाई इन्फर्मेसन दिनेहरूको। तर यो मान्छेको फोनहरू सबै अफ छ। मैले आज पनि ट्राई गरेँ होइन, मसँग उसको फोटो छ नि त, किन सार्वजनिक गर्नु, मान्छे सबै एउटै न हो, गल्ती सबैबाट हुन्छ, एउटा मौका दिनुपर्ने पर्छ भन्ने मलाई लाग्यो होइन। अनि मैले चाहिँ फोटो सार्वजनिक गरेको थिएन, यो 6-7 महिना यता पनि गर्दिनँ होला। मैले पास्टमा धेरै लाइक मान्छेको फोटोहरू हालेर एकदम एग्रेसिभ भयो होला, मैले उहाँलाई नराम्रो गरेँ होला, तर म अब चाहिँ म त्यस्तो हुँदिनँ भनेर मैले प्रमिसै गरेको छु नि त होइन। अनि गर्दिनँ, बरु मलाई ढुङ्गाले हानुन् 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 हानुन्, म चाहिँ चुपचाप बस्छु, म फुलको माला पनि दिन्न, म ढुङ्गाले नै पनि रिटर्न दिन्न भन्ने म त्यो मन्त्र एउटा लिएर बसेको मान्छे स्टिल अहिले होइन। अनि मैले त्यही सोचेँ क्या, म गर्दिनँ, एक न एक दिन त फोन गर्लान्, नागरिकता त देलान् एटलिस्ट भन्ने भयो क्या, पैसा भन्दा पनि मलाई नागरिकता त मेरो हातमा आउला भन्ने भयो। म चुप लागेँ, मैले उहाँको फोटो सार्वजनिक गरिनँ होइन। म चाहिँ आज आजित भएर चाहिँ उहाँको फोटो सार्वजनिक गर्ने क्रममा छु होइन। पहिला चाहिँ फोटो हेर्नु होला है, म फोटो देखाउँछु उहाँको। यो मान्छेलाई कतै, अनि म यो फोटो सार्वजनिक गर्नेको पनि एउटा कुरा भन्न चाहन्छु, मैले किन फोटो सार्वजनिक गर्दैछु भनेर तपाईँलाई भन्न चाहन्छु भने है, जस्तो भए पनि मलाई जतिले चिन्नुहुन्छ नेपालमा, इन्डियामा होइन, अस्ति उहाँ जाँदाखेरि अब इन्डियामा पनि चिन्नुहुन्छ कतिले, बस्ने नेपालीहरू, इन्डियामा बस्ने नेपालीहरूले पनि चिन्नुहुन्छ होइन। जस्तै युके अस्ट्रेलिया बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले मलाई कतिले त चिन्नुहुन्छ नि त मेघा केसी भनेर होइन, जतिले पनि चिन्नुहुन्छ होइन, जति पर्सेन्टले पनि मलाई चिन्नुहुन्छ होइन, गरिब दुखी एकदम धनाढ्य जतिले पनि चिन्नुहुन्छ होइन मलाई। उहाँहरूलाई चाहिँ मैले यो फोटो सार्वजनिक गर्नको मेन उद्देश्य चाहिँ उहाँहरू चाहिँ नठगिनु होला। म जस्तो ठगेँ, मेरो नागरिकता देखाएर कतै उसले तपाईँहरूलाई, म यस्तो मान्छेलाई त लाँदैछु, यस्तो नाम चलेको मान्छेलाई त लाँदैछु विदेश, तपाईँहरू नि यति पैसा दिनु म लान्छु भन्दै बिचरा 2-4 रुपियाँ कमाउन यो देशमा कति गाह्रो छ, सस्टेन गर्न, पेट पाल्न कति गाह्रो छ होइन, नठगिउन् त्यस्ता दिदी बहिनीहरू भनेर चाहिँ मैले उसको फोटो सार्वजनिक गर्दैछु। कतै पनि मेरो नागरिकता होइन देखाएर होइन, अब पासपोर्ट त त्यहाँ साइन गर्ने भनेको मलाई साइन गर्न पनि लगेन, पासपोर्ट त्योसँग छ कि छैन पनि मलाई थाहा छैन एक्ज्याक्टली होइन। अनि त्यसपछि म चाहिँ के भन्छु भने एक्ज्याक्टली म चाहिँ यसमा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ कतै उसले मेरो पासपोर्ट चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, इनकेस मेरो पासपोर्टै पनि त्योसँग छ भने र मेरो नागरिकता त कन्फर्म त्यहीसँग छ होइन, अनि त्यस मेरो हातमा नपर्दै त्यसले पासपोर्टै लिएर गएको हो भने मलाई थाहा भएन, कति ठाउँमा सिग्नेचर नि गरेको थियो, अब सरकारी काम मलाई थाहा पनि छैन। इनकेस मेरो पासपोर्ट अथवा मेरो नागरिकता छ देखाएर यो मान्छेलाई त म विदेश लाँदैछु भने तपाईँहरू नि यति पैसा दिनु म तपाईँहरूलाई पनि लान्छु भन्दै ठगिनबाट जोगाउनलाई मैले उसको फोटो सार्वजनिक गर्दैछु होइन। मैले धेरै चान्स दिएँ, धेरै चान्स दिएँ कि यो मान्छेलाई होइन। मैले पैसा नदेऊ, एटलिस्ट मेरो नागरिकता त दे, मेरो गाडी पास गर्न छ भन्दा पनि त्यो मान्छेले मलाई नदिएको के नागरिकता। मैले पैसा मागेको थिएन, म यसरी आएर यहाँ बोल्दिनँ थिएँ सोसियल मिडियामा, तर म आज त्यो मान्छेको सार्वजनिक गर्छु है फोटो। यसको नाम चाहिँ हरि थापा, हरि थापा भनेको थिएँ, हरि थापा मगर। यसको फोटो राम्ररी हेर्नु होला कृपया, मेरो भन्दा नि यसकै फोटो हेर्नु, देखिया छैन है भनेर। यो मान्छे यही मान्छे हो है, मेरो नागरिकता देखाएर तपाईँलाई ठग्न खोज्दैछ, विदेश लान्छु भनेर ठग्न खोज्दैछ भने तपाईँहरू सतर्क हुनुहोला होइन। कुनै पनि कुरामा मेरो नागरिकता, मेरो पासपोर्टहरू देखाएर होइन ठग्न खोज्दैछ भने चाहिँ प्लिज नागरिकता, खास गरी पासपोर्ट त सब यसको हातमा छैन मलाई लाग्छ होइन, मेरो पासपोर्ट, किनभने मैले अन्तिम साइन गरेको छैन। तर मेरो नागरिकता देखाएर यसले कसैलाई ठग्दैछ भने चाहिँ कृपया तपाईँहरू सतर्क हुनुहोला। विदेश लाँदैछु यसलाई भनेर चाहिँ ठग्न खोज्दैछन्। तपाईँ सतर्क हुनुहोला। त्यसको लागि नै मैले यसको फोटो यसरी देखाइरहेको छु साथीहरू, होइन। तपाईँ चाहिँ नठगिनु होला, यो महाठग रहेछ, होइन। मैले चाहिँ एउटा स्कुलमा पढाउँदाखेरि चिनेको मान्छे जस्तो भए पनि अभिभावक जस्तो भनेर यसले चाहिँ मान्छेको ब्याकग्राउन्ड बुझ्ने अनि ब्याकग्राउन्ड कस्तो छ भन्ने अनि त्यसपछि अलिकति 1-2 रुपियाँ छ भन्ने जस्तो लाग्ने भने यसले ठग्ने रहेछ। मैले त्यो विचार गरेँ अहिले, होइन। यसको नाम चाहिँ हरि थापा मगर है। यो हरि थापा धुम्बराईभन्दा अलि माथि बस्छ कि, यो ठ्याक एक्ज्याक्टली नाम थाहा भएन, कपन जाने बाटोतिर यही हो, यो हो है। अर्को फोटो पनि हेर्नु होला यसको। यसको चाहिँ अर्को फोटो पनि हेर्नु होला यी है। यसको अर्को फोटो, यसको नाम हरि थापा मगर, फेरि रिपिटेडली रिपिट गर्दैछु, थापा मगर। यो चाहिँ जहिले पनि मास्क लगाएर हिँड्छ, मास्क कहिले पनि खोल्दैन अनुहारबाट। र यसले चाहिँ मेरो नागरिकता यससँग छ, यसले मेरो नागरिकता लगेर राखेको छ। एउटा मान्छेको नागरिकता लगेर राख्नुको उद्देश्य के हो त? यसले मेरो पैसा त ठग्यो 60,000, होइन, तर यसले मेरो नागरिकता लगेर राख्नुको उद्देश्य के हो त? केही न केही त छ, यसले कि ठग्न खोज्दैछ मेरो नाम युज गरेर। नभए नागरिकता माग्दा मैले पैसा नि मागे होइन, नागरिकता माग्दा ऊ नआए नि उसले चाहिँ अरूलाई नपुर्याउनेको कारण के? यो ठग हो साथीहरू है। यसको लोकेसन, यसको सब म, यसले मलाई जति टेन्सन दिएको छ नि, यसलाई म त्यति नै टेन्सन, कि त तँ कन्ट्याक्टमा आएर मेरो नागरिकता पैसाहरू सेन्ड गर, होइन, नभए तेरो म घर पनि खिचेर हाल्छु। ल मलाई के हुन्छ हुन्छ, होइन, म घर नै खिचेर हाल्छु, किनभने तैँले धेरै नै ठगिस् मलाई, होइन, धेरै नै ठगिस्। मैले तँलाई 6 महिना चान्स दिएर फोटो सार्वजनिक गर्छु गर्छु भन्दा पनि तैँले गरे नि गर भने जस्तो गरिस्। ल हेर, होइन, कतिको ठगेछस्। अब सबैजना आउनुहुन्छ होला, को कसले को ठगेको छ प्लिज मलाई सम्पर्क गर्नु होला। मेरो फेसबुक आइडी मेघा केसी छ, इन्स्टा नि मेघा केसी छ, टिकटक नि मेघा केसी छ, युट्युब पनि मेघा केसी छ, होइन। जहाँ पनि मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ, सबैले चलाउने फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ है तपाईँहरू। एउटा फोन आयो, कसको आयो, म उठाएर फेरि बोल्छु है तपाईँहरूसँग। यो ठग चाहिँ यही हो साथीहरू है। म चाहिँ साथीहरूलाई के भन्न चाहन्छु भने प्लिज यसको भिडियो है, यसको फोटो भएको क्लिप छ नि, त्यसलाई चाहिँ काटेर कृपया भाइरल बनाइदिनु होला, जति सक्दो जताततै छरपष्टै हालिदिनु होला। यसले मलाई मात्रै ठगेको पनि होइन, होइन, मसँगैको एकजना साथीलाई पनि ठगेको छ भने यस्तै यस्तै धेरैलाई ठगेको होला, होइन। प्लिज कृपया फेरि पनि अनुरोध गर्न चाहेँ तपाईँहरूलाई, होइन, यसको यो जुन चाहिँ फोटो देखेको क्लिप छ नि, त्यो चाहिँ तपाईँहरूको टिकटकतिर, तपाईँहरूको फेसबुक पेजतिर, हजुरहरू इन्स्टाग्राम के के चलाउनुहुन्छ सबैतिर काटेर यसलाई चाहिँ खोज्न र यसलाई चाहिँ को कोलाई ठगेको छ पत्ता लाउनलाई चाहिँ प्लिज हेल्प गरिदिनु होला, होइन। जति मेरो नागरिकता लगेर यसले मलाई दुःख दिएको छ, होइन, त्यति नै चाहिँ यसलाई पनि पनिसमेन्ट हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। सो प्लिज कृपया म चाहिँ तपाईँहरूलाई चाहिँ विनम्र अनुरोध गर्छु कि यसको फोटो देखेको क्लिप्स चाहिँ सेयर गर्नु होला, यो गफाडी, यो ठगको, होइन। अनि यति नै भन्न चाहेँ र म भोलि चाहिँ अब के हुन्छ यसकै अपडेट नभनौँ, चोर हो भाग्न सक्छ, होइन, चोर हो प्लान मिलाउन सक्छ फेरि, होइन, ठग हो, होइन, तर त्यसका स्क्रिनसटहरू, त्यसले गरेका मेसेजहरू सबै छन् मसँग, होइन। त्यसैले चाहिँ धेरै विस्तृत रूपमा नभनौँ, यसको मैले फोटो मात्रै सार्वजनिक गर्न थियो, मैले फोटो सार्वजनिक गरेँ, होइन। अनि तपाईँहरू चाहिँ प्लिज यसको फोटोहरू जति सक्दो सेयर गरेर मलाई चाहिँ यो मान्छेसम्म पुग्न र जतिजनालाई ठगेको छ त्योहरूबाट बच्नलाई चाहिँ मद्दत गरिदिनु होला, होइन। कतिलाई मेरो नागरिकता देखाएर ठगिरहेको छ होला मेबी, यसलाई त म जापान लाँदैछु भनेर, होइन। त्यस्तो मान्छेले मेरै नागरिकताबाट सिमहरू निकालेर भोलि मिसयुज गर्न सक्छ, त्यो बिल्कुलै मलाई धेरै डर भएको हो, होइन। अनि मैले चाहिँ के लाग्यो भने यत्रो 6 महिना पनि पर्खेर, होइन, अझै पनि रेस्पेक्ट छ त्यो प्रति, त्यो मान्छेपछि रेस्पेक्ट छ भन्दै बस्दा पनि नआएसी त फोटो सार्वजनिक गर्नुभन्दा उपाय मेरो के त ल भन्नु त, होइन। मेरो नागरिकताबाट कसैलाई ठगेको छ कि भनेर म त बस्नु पर्यो नि त यो मान्छे भनेर त, कि त मेरो नागरिकता ल्याऊ भन्दा ल्याएर दिनु पर्यो, होइन। मैले चाहिँ जस्तोलाई त्यस्तै गरेको हो। So thank you so much साथीहरू, एकदमै धेरै। Do not forget to subscribe my YouTube channel अनि भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नु होला, मेन गरी त्यसको फोटो देखेको क्लिप्सलाई सेयर गरिदिनु होला। Thank you so much, bye bye guys.